राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राजावादी शक्तिहरूले जेठ 15 देखि आन्दोलन चर्काउने तयारी गरेका छन्। चैत 15 को तीनकुने घटनापछि चारतिर फर्किएका राजावादीहरू अहिले एकत्रित भएर एउटै मञ्चबाट जेठ 15 देखि निर्णायक आन्दोलन चर्काउने घोषणा गरेका छन्। राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका राजावादी शक्तिहरू पहिलो पटक एकैसाथ उभिएर गणतान्त्रिक व्यवस्था विरुद्ध आन्दोलन चर्काउने गृह कार्यमा छन्। उनीहरूले 86 वर्षीय राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई नेतृत्वमा स्वीकारेर आन्दोलनमा होमिन सहमत भएका छन्। राजावादीहरूले प्रधानमन्त्रीलाई समेत भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने बताएका छन्। जेठ 15 को आन्दोलनको तयारी स्वरूप मंगलबार आयोजित कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश छोडेर भाग्न हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने बताएका छन्।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने। त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। यसपालि टुङ्ग्याएरै छोड्ने हो। यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ। सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ।
राप्रपा अध्यक्ष लिङ्देनले देश छोडेर भाग्न प्रधानमन्त्रीलाई हेलिकप्टर प्रयोगको सुविधा दिने भनी अभिव्यक्ति दिएको बारे एमालेका सांसद सूर्य थापाले चर्को आपत्ति जनाएका छन्। थापाले लिङ्देनले ठूलो कुरा गरेको बताएका छन्। थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, माननीय लिङ्देनजी धेरै ठूलो कुरा गर्नुभएछ, जानकारी भयो। बहालवाला प्रधानमन्त्रीलाई भाग्नका लागि हेलिकप्टरको समेत व्यवस्थाको कुरा गर्नुभएछ, थाहा भयो। थापाले लिङ्देनले नउम्रिँदै तीन पात देखिएको टिप्पणी समेत गरेका छन्। तपाईँको हेलिकप्टरवाला प्रस्तावलाई हामी पूर्व आन्दोलनकारीहरूले कसरी बुझौँ? प्रतिस्पर्धा, सहअस्तित्व, सहकार्यको रूपमा कि कि तँ छैनस कि म छैनको निषेधकारी दृष्टिकोणमा? एकपटक ठण्डा दिमागले सोच्नुहोस्, जुनसुकै शर्त मन्जुर छ। जनताले पराजित गरेकाहरू संविधानको धारा 270 जपिरहनु भएको छ। तपाईँको त उम्रिँदै होइन, नउम्रिँदै तीन पात देखिँदैछ। राजावादीहरूको सक्रियता गणतन्त्रवादी दलहरूलाई सह्य भएको छैन। उनीहरू राजावादीहरूको आन्दोलन दबाउने रणनीतिमा छन्। जेठ 15मा गणतन्त्रवादी दलहरूले पनि गणतन्त्र स्थापना भएको दिनमा भव्य कार्यक्रमको तयारी गरेका छन् भने राजावादीहरूको 15 गतेको आन्दोलन निस्तेज पार्ने उद्देश्यमा छन्। यता राजावादीहरूले बिहिबारबाटै चरणबद्ध आन्दोलनको घोषणा गरिसकेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अबको आन्दोलनको अग्रपंक्तिमा केन्द्रीय नेता हुने भएकाले कुटाई खानु परे अग्रभागमा रहेका नेताहरूले खाने बताउँदै घर परिवार छरछिमेक सबैलाई आन्दोलनमा सहभागी गराउन आह्वान गरेका छन्।
कति पनि विचलित हुनु हुँदैन। तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौँ।
एक्ला एक्लै आन्दोलन गर्न हिँड्दा आन्दोलनको औचित्य नरहने हुँदा राजावादीहरू सबै मिलेर निर्णायक आन्दोलन गर्ने तहमा पुगेका हुन्। यद्यपि संवैधानिक राजसंस्थासहित सनातन हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेका राजावादीहरूको आन्दोलनलाई दबाउन यता गणतन्त्रवादी दलहरू समेत एकजुट बनिरहेका छन्।